नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
अब समाचार विस्तारमा। काठमाडौँको नयाँ बानेश्वरमा गुठी पीडित र प्रहरी बीच झडप भएको छ। आज स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको हो। झडपमा प्रहरी वृत्त सिंहदरबारका डीएसपी गङ्गा पौडेल घाइते हुनुभएको छ। उहाँलाई उपचारका लागि सिभिल अस्पताल लगिएको प्रहरीले जनाएको छ। प्रहरीले 12 जना गुठी पीडित प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। दाङको स्वर्गद्वारी गुठीका मोही किसान लालपूर्जा माग्दै गत माघ 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा अनिश्चितकालीन धरनामा बसेका छन्। गृहमन्त्री रमेश लेखकले सिराहाको नवराजपुर गाउँपालिकाकी 17 वर्षीय रिङ्कु कुमारी सदायको मृत्युमा संलग्न दोषीलाई कडा कारबाही हुने प्रतिबद्धता जनाउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। गत माघ 30 गते रिङ्कु कुमारी आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। यो सम्बन्धमा स्थानीय 19 वर्षीय रूपेश मण्डलको विरुद्धमा आत्महत्या दुरुत्साहनको शीर्षकमा जाहेरी परेपछि पक्राउ पुर्जी जारी भएको छ। यस्तै गृहमन्त्री लेखकले पाथीभरा केबल कार निर्माण विवादबारे सरकारले वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहेको बताउनु भएको छ। उहाँले आन्दोलनरत पक्षबाट उठाइएका सांस्कृतिक, धार्मिक तथा स्थानीय सामुदायिक समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो।
सिन्धुपाल्चोकको भोटेकोशीमा 22 वर्षीय दिनेश विकको शङ्कास्पद मृत्युका सम्बन्धमा व्यक्त विचारबारे म निवेदन गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका 22 मा 22 वर्षीय दिनेश विकको शङ्कास्पद मृत्युका सम्बन्धमा मृतकको काकाले दिएको किटानी जाहेरीमा उल्लेख भएका 3 जना व्यक्तिहरू देवकी घतानी, उजेल बहादुर घतानी र राजकुमार सुनारलाई पक्राउ गरी निजहरू उप अनुसन्धान जारी रहेको छ। यस सम्बन्धमा निष्पक्ष छानबिन गरी मुद्दा दायर गरिने बेहोरा म अनुरोध गर्न चाहन्छु।
गृहमन्त्री लेखकले हाल पाथीभरा क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको दावी गर्नुभयो। न त निर्वाचन न त विशेष अवसर, तर दल र नेताहरू अहिले नागरिक समक्ष पुगिरहेका छन्। विभिन्न अभियान मार्फत सडकसम्मै पुगिरहेका उनीहरूले यसलाई आफ्नो ब्रान्डिङका लागि प्रयोग गरिरहेका छन्, जहाँ न त एजेन्डा र न त ठोस योजना उनीहरूको यो दौडधुपका विभिन्न कोणबाट विश्लेषण हुँदा कस्तो छ त चहल पहल। एक रिपोर्ट।
न त चुनाव न त मुद्दा, तर पनि नागरिक समक्ष जाने नेता र दलहरूको संख्या बढेको छ। यसले विभिन्न जिल्ला र क्षेत्रमा चुनावी झलक नै दिँदा नेताहरू सदनमा भन्दा सडकमा देखिन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि काङ्ग्रेस महामन्त्री गगन थापासम्मले संसद बैठकभन्दा देश दौडालाई प्राथमिकता दिइरहेका हुन्। जहाँ प्रचण्ड एमाले काङ्ग्रेसको काँधमा चढेर सत्तामा रचगच गर्ने समय तत्काल नआउनेमा पक्का छन् भने उनीसँग समय समेत छ। फलत राजनीतिक सक्रियता पनि देखिने र नागरिकसँगको दूरी पनि कम गर्ने दोहोरो उद्देश्यले उनी मधेस हानिएका छन्। जस अन्तर्गत कहिले 1000 रुपियाँको पान त कहिले केराको पातमा भात खाने गरेका उनले यो यात्राले पुरा गर्ने एजेन्डा भने केही देखिँदैन। यद्यपि सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको मधेसमै माओवादीले एक सिट पनि नजितेको अवस्था तथा मधेसवादी दलप्रति देखिएको निराशालाई उनले अवसरका रूपमा प्रयोग गर्ने बाटो रोजेका छन्। यसबाहेक मधेस काङ्ग्रेसको भूमि हो भने पछिल्लो निर्वाचनमा एमाले समेत आफ्नो हैसियत सुधारेको छ। त्यस्तै आफू सरकारमा हुँदा मिटर ब्याजीको समस्या समाधानमा काम गरेको प्रचार समेत माओवादीले गरिरहेको छ। हुलाकी मार्ग केन्द्रित यो अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका प्रचण्डले जनयुद्धका बेला जस्तै जनताका पीरमर्का बुझ्न केही चुकेको आत्मआलोचना समेत गरेका छन्। अर्थात् राजेन्द्र महतो जस्ता नेताले हिमाल पहाड रोज्दा प्रचण्ड तराई झरेका छन् भने सामूहिक बलात्कारपछि मृत्युवरण गरेकी रिङ्कु यादवदेखि शहीदका परिवारसम्म भेटिरहेका छन्।
तराई मधेसका जनतामाथि भइरहेको विभेद, अन्याय, अत्याचारका विरुद्ध आवाज उठाउनलाई नै हाम्रो पार्टीका नेताहरूको सिँगै टिम अहिले तराई मधेसको अभियानमा छ र यो अभियानमा भएको बेलामा रिङ्कु कुमारी सदामाथि भएको जघन्य अपराधबारे पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको चहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिँगै टिम रिङ्कु कुमारी सदाको घरमा हामी आएका छौँ।
यता काङ्ग्रेस महामन्त्री गगन थापाको पनि दौडधुप कम छैन। न त महाधिवेशनको मिति तय भएको छ, न त सक्रिय सदस्यताको विवाद नै समाधान भएको छ। बरु न त विधि न नीतिको अवस्था बन्दा उनी भावी काङ्ग्रेस सभापतिको माहौल बनाउन सक्रिय छन्। उनकै पाइला उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पछ्याउँदा डाक्टर शेखर कोइराला त लामै समयदेखि आफ्ना नेता कार्यकर्तालाई भेट्दै आएका छन्। प्रचण्ड मधेस पस्दा काङ्ग्रेस नेताहरू माओवादीको आधार इलाकामा छन् भने यता राजावादीको सक्रियता समेत कम छैन। दुर्गा प्रसाईदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीसम्म बुटवल तथा धनगढी र पोखरा केन्द्रित देखिन्छन्। सबै प्रदेशको राजधानीमा कार्यक्रम गर्ने राप्रपाले तय गर्दा एमाले भने यो दौडमा केही पछि देखिएको छ।
अरू पार्टीहरू चाहिँ अरू बेला निष्क्रिय भएको कारणले अहिले सक्रिय भएकोले उनीहरू देखेको सक्रिय। हामी जति बेला पनि सक्रिय हुन्छौँ। पार्टी कार्यकर्तालाई जिम्मेवारी दिने कुरा, पार्टीको नियमित कामलाई चाहिँ व्यवस्थित गर्ने कुरा र पार्टीको कार्यकर्ताहरूलाई प्रशिक्षण दिने कुरा र राष्ट्रिय समृद्धिका सन्दर्भमा पार्टीले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा नेकपा एमाले सधैँ अनवरत रूपमा यो चाहिँ 12 महिना चाहिँ आफ्नो कामलाई अगाडि बढाइराखेको छ।
रोचक त के छ भने प्रचण्ड विपक्षमा थन्किएको र सत्तारोहणको सम्भावना कम भएर नागरिकसम्म पुगेका हुन्। यता राजावादी राजा फर्काउने सपनामा रहँदा काङ्ग्रेस नेताहरूको दौड पार्टी नेतृत्वको माहौल तयार गर्न हो। अर्थात् उनीहरू कोही पनि नागरिकका समस्या सुन्न र उनीहरूको एजेन्डालाई उठाउन सडकमा पुगेका होइनन्। नत्र माओवादीले प्रशस्तै समय सत्तामा बिताइसकेको छ भने काङ्ग्रेस त अहिले पनि सरकारमै छ। यसको अर्थ नागरिकसम्म जोडिएर फोटो सेल्फी खिच्ने उनीहरूको रणनीति गोहीको आँसुभन्दा माथि नरहेको प्रश्न छ।
नेकपा एमाले ताप्लेजुङको पाथिभरामा बन्न लागेको केबल कार निर्माणको प्रक्रियालाई अघि बढाउन सरकारवालासँग छलफल गर्ने भएको छ। आज बसेको पार्टी सचिवालय बैठकले यसबारे चासो राखेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। यस्तै बैठकले केन्द्रीय पदाधिकारीको संख्यालाई घटाएर 9 जनामा सीमित गर्ने भएको छ। नीति, कार्यक्रम र बजेटका विषयमा छलफल गर्ने प्रयोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने निर्णय पनि बैठकले गरेको छ।
अब सरकारले प्रस्तुत गरेको अध्यादेश पारित गर्नका लागि आवश्यक सहयोग जुटाउने कर्तव्य सरकारको हो। त्यस अर्थमा त्यो सरकारले भूमिका खेल्दछ नै। जुन राजनैतिक दलहरूले असहमति राख्नु भएको छ, हामी अपेक्षा गर्दछौँ उहाँहरूले नै सहयोग गर्नुहुनेछ, किनकि हामी त संसदमा अहिलेसम्म टेबल भएको छैन। जुन दिन टेबल हुन्छ हामी सबै सांसदहरूको सहयोगको अपेक्षा गरेर नै सरकारको तर्फबाट टेबल हुने हो। र अहिले हामी संवादमै छौँ। बाहिर कसले के भन्नुभयो भन्ने कुराप्रति हाम्रो कुनै प्रतिक्रिया छैन, टिप्पणी छैन, किनकि हामीले जे विषय अगाडि सारेका छौँ जनताका सरोकारका विषयहरू हुन्। त्यस विषयमा हामी छलफल गऱ्यौँ भने कतिपय सार्वजनिक रूपमा चर्चा गरिएका विषयहरू र अध्यादेशका बिचमा सङ्गति पनि छैन।
बैठकले प्रदेशका हकमा नीति, कार्यक्रम र बजेटका विषयमा छलफल गर्न प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू र दलका नेताहरू र प्रमुख सचेतक, प्रदेश इन्चार्ज सहितका प्रदेशका पदाधिकारीहरू रहेको संयुक्त भेला आयोजना गर्ने निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन सुझाव दिनुभएको छ। आज धनुषामा जनतासँग माओवादी तराई मधेस जागरण सभालाई सम्बोधन गर्दै उहाँले सरकारको काम कारबाहीमा सरकार सञ्चालन गरे यता प्रधानमन्त्री ओलीले उत्तीर्णाङ्क समेत नल्याउनु भएको भन्दै राजीनामा दिन आग्रह गर्नुभएको हो। उहाँले प्रधानमन्त्री ओलीले शिक्षकमाथि गाली गरेको भन्दै आफै अनुत्तीर्ण हुने अनि शिक्षकलाई गाली गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले मन्त्री परिषदको कार्य सम्पादनमा प्रधानमन्त्री ओलीले 28% मात्रै ल्याएको उल्लेख गर्दै अनुत्तीर्ण भएपछि पनि किन पदमा बसिरहनु भएको हो भन्दै प्रश्न गर्नुभयो।
अहिलेको सरकारले के भन्छ त? तपाईहरुले प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला। 48% मात्रै पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28%मा पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ, किन बसिराखे प्रधानमन्त्रीमा?
तपाईले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail.
अध्यक्ष प्रचण्डले नेपाली नागरिकमाथि वर्तमान सरकारले केही महिनाभित्रै 3 खर्ब ऋण बोकाएको आरोप समेत लगाउनु भएको छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धनको सरकार असक्षम साबित भइसकेको टिप्पणी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा राजनीतिक संगठनात्मक प्रतिवेदन तथा प्रस्तावहरू प्रस्तुत गर्दै अध्यक्ष यादवले यस्तो टिप्पणी गर्नुभएको हो। सरकारप्रति जनतामा नैराश्यता बढ्दो क्रममा रहेको उहाँको भनाइ छ। अध्यक्ष यादवले सरकारमा सहभागी दलका नेता र तिनका परिवारको सदस्यहरू नै ठूला ठूला भ्रष्टाचार काण्डमा संलग्न रहेको प्रमाण भेटिँदा पनि त्यसविरुद्ध सरकार मौन रहेको आरोप लगाउनुभयो। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारको आयु लम्ब्याउन जालझेल गर्ने, अरू दललाई कमजोर बनाउने नीति लिएको पनि उल्लेख गर्नुभएको छ।
यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन्। अहिले हाम्रो मुलुकमा अलिकति टाढासम्म जानु पर्यो भने कुनै एउटा पनि सडक छैन बाँकी जहाँ सरल ढङ्गले जान सकियोस्।
अध्यक्ष यादवले संसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा महत्त्वपूर्ण कानूनहरू अध्यादेश मार्फत ल्याउनु सरकारको स्वार्थ देखिएको पनि बताउनु भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले एउटा विधेयक पारित गरेको छ। 3 विधेयक पुनः पारित गरेको छ। समग्रमा राष्ट्रिय सभाबाट आज 4 विधेयक पारित भएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाको आइतबार बसेको बैठकले चारवटा विधेयक पारित गरेको छ। बैठकले राष्ट्रिय सभामै उत्पत्ति भएको नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक पारित गर्दा यसअघि राष्ट्रिय सभाबाटै पारित भएर प्रतिनिधि सभामा पठाएका तीनवटा विधेयक पारित भएर फेरि राष्ट्रिय सभामा नै पठाएपछि पुनः पारित गरेको हो। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक र विधायन सम्बन्धी विधेयक राष्ट्रिय सभा बैठकले पुनः पारित गरेको हो। यी विधेयक अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कानुन बनेर लागू हुनेछन्। यसअघि 7 जना सांसदहरूले शून्य समयको सदुपयोग गर्दै आफ्ना भनाइ राखेका थिए। त्यसक्रममा सांसद नारायण दत्त मिश्रले मुलुकका विभिन्न ठाउँमा विभिन्न कारणले आगलागीका घटना बढ्न सक्ने उल्लेख गर्दै सम्बन्धित विषयमा पूर्व तयारीबारे सरकारको ध्यानाकर्षण गराए। सांसद भुवन बहादुर सुनारले खनजोत गर्दै आएका किसानलाई जग्गाको धनी बनाएर लाल पूर्जा दिनुपर्ने माग गरे। सांसद दुर्गा कुमारी गुरुङले मुगुको तामाखानी पुनः सञ्चालन गर्न माग गरेकी छन्।
2024 सालदेखि सरकारको आदेशमा उत्खनन कार्य गर्न रोक लगाइएकोमा पुनः वैज्ञानिक ढङ्गबाट अध्ययन अनुसन्धान गरी उक्त तामाखानी सञ्चालनका लागि अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग माग गर्दछु।
सांसद नरबहादुर विष्टले सरकारले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सार्दा समग्र खेलाडीलाई अन्याय भएको बताएका छन्। 3 पटक मिति सारिसक्दा पनि अझै तोकिएकै समयमा प्रतियोगिता हुने कुनै ग्यारेन्टी नभएको भन्दै खेलकुद मन्त्रीको जवाफ माग गरेका छन्। सांसद मदन कुमारी शाहले भारतको उडिसा राज्यको केआईआईटीमा अध्ययनरत नेपाली छात्रको मृत्यु पश्चात नेपाल फर्किएका विद्यार्थीको अवस्थाबारे सरकारले संसदलाई जानकारी गराउनुपर्ने माग गरिन्।
दुईटा चाहिँ समितिमा आएर मन्त्रीले आफैले चैत्र 23 गते गर्ने प्रतिबद्धता उहाँले गर्नुभएको थियो, त्यो प्रतिबद्धतालाई उल्लङ्घन गर्नुभएको छ। र म विशेष गरेर सम्माननीय अध्यक्ष मार्फत म मन्त्रीलाई यो सदनमा आएर ज्येष्ठ 23 गते राष्ट्रिय खेलकुद कर्णालीमा हुन्छ कि हुँदैन त्यसको जवाबको माग गर्न चाहन्छु।
र नेपाल फर्किएका विद्यार्थीहरूको बारेमा सरकारसँग के जानकारी छ, उनीहरूको भविष्यको बारेमा सरकारले के योजना बनाइरहेको छ, सम्माननीय अध्यक्षज्यू मार्फत त्यसको जवाब चाहन्छु।
राष्ट्रिय सभा बैठकमा गृहमन्त्री रमेश लेखकले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। नो केबल कार समूहले उठाएका विषयप्रति सरकार गम्भीर भएको भन्दै मन्त्री लेखकले ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन आह्वान गरे। उनले केबल कार निर्माणमा देखिएका समस्या वार्ता र छलफल मार्फत समाधान गर्न सरकार तयार रहेको जानकारी दिए।
उनले कानुन विपरीतका अनुचित लेनदेन मिटर ब्याजमा संलग्नलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
आयोग गठन गरी कार्य गरिएको थियो। यस सम्बन्धमा आयोगमा दर्ता भएका मध्ये 5200 उजुरी फर्स्यौट सहित सहमति भइसकेको छ। साबिकको आयोगलाई तोकिएको समयावधि सकिएको हुनाले अर्को आयोग गठन गर्नका लागि प्रक्रिया अगाडि बढिसकेको छ। यसरी नै नेपाल प्रहरीका जिल्ला स्थित कार्यालयमा प्राप्त उजुरी छानबिन गरी टुङ्ग्याउने कार्य भइरहेको छ। यस्ता कार्यहरू कानुन अनुसार दण्डनीय भएकाले त्यस किसिमका कानुन विपरीतका क्रियाकलाप कोही कसैले पनि गरेमा प्रचलित कानुन बमोजिम कारवाही गरिने म प्रतिबद्धता व्यक्त गर्दछु।
यस्तै राष्ट्रिय सभाका विषयगत समितिमा रहेका सदस्यहरूको समिति हेरफेर गरिएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा रहेका कृष्णबहादुर रोकाएलाई विधान व्यवस्थापन समितिमा र विधान व्यवस्थापन समितिमा रहेका नारायण दत्त मिश्रलाई संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा हेरफेर गरिएको हो। यसैबीच पछिल्लो समय संघीय संसदका दुवै सदन क्यालेन्डर बनाएर बैठक बस्दै आएकोमा राष्ट्रिय सभाको बैठक भने क्यालेन्डर बिनै बस्न थालेको छ। आइतबार राष्ट्रिय सभाको बैठक क्यालेन्डर बिनै बसेको हो। दुवै सदनले फागुन 15 गतेसम्मको क्यालेन्डर बनाएका थिए। त्यस यताका लागि दुवै सदनले क्यालेन्डर बनाएका छैनन्। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 22 गतेका लागि राखिएको छ।
नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर अवकाश हुने दिन नजिकिँदै जाँदा उक्त पदका लागि दौडधुप सुरु भएको छ। संगठनको नेतृत्व गर्न 3 जना अतिरिक्त महानिरीक्षक दावेदार देखिँदा नेपाल प्रहरीको 31औं महानिरीक्षक को बन्लान् भन्ने चासो बढेको छ। एक रिपोर्ट।
अबको करिब 3 सातापछि नेपाल प्रहरीले नयाँ नेतृत्व पाउँदैछ। अभिव्यक्तिका कारण होस् या कार्यशैलीकै कारण किन नहोस्, प्रहरी सङ्गठनलाई इतिहासकै सबैभन्दा बढी विवादित बनाएका हालका प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरको 30 वर्षे समयावधि चैत 5 गते सकिँदैछ। अनिवार्य अवकाशमा जान लागेका उनको यो 2 वर्ष कार्यकालमा भत्ताभुङ्ग भएको प्रहरी सङ्गठनको कमान्ड सम्हाल्न 3 जना अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी प्रतिस्पर्धामा छन्। आइजिपी बन्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख दीपक थापा, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकाडेमीका प्रमुख तथा एआइजी सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख तथा एआइजी टेकबहादुर तामाङको रस्साकसी छ। 8 जनाको दरबन्दी रहेको प्रहरीमा 5 जना एआइजी पनि अनिवार्य अवकाश हुने भएपछि बाँकी 3 एआइजी मध्येबाट 1 जना आइजिपी बन्ने पक्का भएको हो। हालका आइजिपी कुँवरकै ब्याची अरू एआइजीहरू टेकप्रसाद राई, बुद्धिराज तामाङ, दुर्गा सिंह, कुबेर कठायत र भर्खरै एआइजीमा बढुवा सिफारिस भएका जनकराज भट्टराई पनि फुली लगाएको 2 साता मात्रै सेवामा रहेर चैत 5 गते नै अवकाशमा जाने भएपछि थापा, गिरी र तामाङको भिडन्त हुन लागेको हो। कुँवरभन्दा 6 महिनापछि प्रहरी सेवामा प्रवेश गरेका यिनै 3 जना मध्येबाट मन्त्री परिषदले 1 जनालाई नियुक्त गर्दा प्रहरी सङ्गठनले 31औं महानिरीक्षक पाउनेछ।
तर सरस्वती सङ्गठनमा यत्रो वर्ष बिताएको मेरो अनुभवले के भन्छ भने उहाँहरू के अरे माथि आजको मितिसम्म पनि हैन गैर व्यावसायिक हरकत गरेको कुनै पनि कुरा चाहिँ नि बाहिर आएन। त्यसले गर्दा व्यावसायिक हिसाबले चाहिँ नि तिनैजना ठिक हुनुहुन्छ हैन। अब यो मध्ये छान्ने हो कि गभर्मेन्टले निष्पक्ष तवरले चाहिँ नि के अरे प्रहरी महानिरीक्षक छान्ने हो भने उहाँहरू तिनजना कोही पनि कम चाहिँ नि हुनुहुन्न। तर यी मध्येबाट पनि त अलिकति क्षमता गुण भएको त हुनुहुन्छ होला नि त तिनजना मध्ये पनि सरकारले निष्पक्ष तवरले चाहिँ नि चयन गर्नुपर्छ।
कुँवरभन्दा 6 महिनापछि प्रहरी सेवामा प्रवेश गरेका आइजिपीको दौडमा रहेका यी 3 जना 2052 भदौ 19 गते प्रहरी निरीक्षकमा नियुक्त भएका थिए। प्रहरी सेवामा एकै दिनबाट सेवा सुरु गरे पनि एआइजी बढुवा हुँदा भने फरक फरक मितिमा भएका छन्। 2079 चैत 8मा आइजिपी कुँवरसँगै थापाले एआइजीको दर्जानी चिन्ह लगाएका थिए। थापा एआइजीमा बढुवा भएको 18 दिनपछि गिरी र तामाङले दर्जानी चिन्ह लगाएका थिए। राजनीतिक फेरो नसमाई महानिरीक्षकमा नियुक्त हुन नसक्ने भएका कारण उनीहरू पनि अहिले तीव्र लबिङमा लागेका छन्। थापा अहिलेको सत्ताधारी दल नेपाली काङ्ग्रेस र एमालेलाई रिजाउन सक्रिय छन्। सिआइबीमा रहँदा थापाले काङ्ग्रेसबाट उपप्रधानमन्त्री रहेका प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य जोडिएको बाल मन्दिरको सरकारी जग्गा प्रकरणमा मुद्दा नचल्ने गरी फाइल अघि बढाएका थिए। त्यस्तै भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा पनि अन्य प्रहरी अधिकारीहरू शुभकामना दिन बालुवाटार बाहिर पुष्पगुच्छा लिएर बसिरहँदा थापाले भने प्रधानमन्त्रीसँग भित्र लामो समय बिताएका थिए। यता काङ्ग्रेस निकट मानिने गिरीको सम्बन्ध शेखर कोइराला र बालकृष्ण खाँडसम्म राम्रो छ। यसअघि सिनियर विश्वराज पोखरेल भन्दा 15 महिनापछि एआइजीमा बढुवा भएका धीरज प्रताप सिंहलाई प्रहरी प्रमुख बनाएको नजिरलाई आधार मानेर आफू पनि महानिरीक्षक बन्न सक्ने आशमा गिरी देखिन्छन्। एउटै ब्याची र एआइजी हुँदा थापा आफूभन्दा 2 साता मात्रै सिनियर भएका कारण काङ्ग्रेसले चाहेमा आफूलाई एआइजी बनाउन सक्ने विश्वासमा उनी छन्। अर्कातर्फ एमाले निकट रहेका तामाङलाई प्रहरी प्रमुख बनाउन झापाका एमाले नेताहरू नै लबिङमा लागेका छन्। लामो समय अख्तियारमा काम गरेका तामाङको पक्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई पनि लागि परेका छन्। टेकबहादुर एमाले नेतासँग राम्रो सम्बन्ध रहेका झापा ससुराली भएका पूर्व डीआइजी देवीलाल तामाङका ज्वाइँ समेत हुन्।
काम गर्ने व्यक्ति चाहिँदैन नेपालको राजनीतिमा। उहाँ के अरे नेताजीहरूलाई, सत्तामा रहने व्यक्तिहरूलाई काम गर्ने योग्य क्षमतावान प्रहरी महानिरीक्षक चाहिँदैन। उहाँहरूले भनेको डिट्टो गर्ने, फोटोकपी गर्ने प्रहरी महानिरीक्षक उहाँहरूले बनाउनुहुन्छ जहिले पनि। विगतको पनि नजिर हेर्नुहोस्, एक दुईजना तिनजना कोही प्रहरी महानिरीक्षक आफ्नो क्षमताले योग्यताले भए त्यो बेग्लै कुरा हो, तर बाँकी सम्पूर्ण जति प्रहरी महानिरीक्षकहरू हुनुभयो कहीँ न कहीँ पोलिटिकल दबावले नेताहरूले प्रशस्त खेलेका छन्। यसमेनलाई अगाडि सार्छन्। हेर्नुहोस्,
प्रहरी महानिरीक्षक बन्ने होडबाजीमा अस्वस्थ क्रियाकलापमा उत्रने गरेका विगत प्रहरी सङ्गठनमा छ। लामो समय एउटै सङ्गठनमा बिताएका प्रहरी अधिकारीहरू आइजिपीको दौडमा पुगेपछि अड्डा अदालतसम्म पुग्ने गरेका छन्। कतिपयले असन्तुष्टि जनाउँदै राजीनामा दिएका घटना पनि छन्। 29औं आइजिपी नियुक्त प्रक्रियाले प्रहरी सङ्गठनमा ठूलै हलचल ल्याएको थियो। सरकारले 29औं आइजिपीमा धीरज प्रताप सिंहलाई नियुक्त गरेपछि उनकै ब्याची एआइजी विश्वराज पोखरेलले राजीनामा दिएका थिए। उनी आफू आइजिपी हुनुपर्ने माग गर्दै सर्वोच्च अदालत गुहार्न पुगेका थिए। त्यसअघि 25औं र 26औं आइजिपीको नियुक्तिमा समेत विवाद देखिएको थियो। 2073मा 25औं आइजिपी नियुक्त गर्दा सरकारले एआइजी जयबहादुर चन्दलाई नियुक्त गरेको थियो। तर आफू आइजिपी हुनुपर्ने दावी गर्दै उनकै ब्याची नवराज सिलवाल सर्वोच्च पुगेका थिए। त्यसपछिका आइजिपी नियुक्ति समेत विवादरहित बन्न सकेनन्। सरकारले 2074मा 26औं आइजिपीका लागि सर्वेन्द्र खनाललाई नियुक्त गर्दा सर्वेन्द्रभन्दा आफू सक्षम भएको दावीसहित खनालको कमान्डमा आफू नहरने घोषणा गर्दै रमेश खरेलले डिआइजीबाट राजीनामा दिएका थिए, जसले प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप हाबी भएको विगतलाई स्मरण गराउँदा यसपटक पनि सत्ताधारी दलका नेताको आशीर्वाद पाउने एआइजी नै 6 महिनाका लागि महानिरीक्षक पदमा पुग्नेछन्। त्यसमा पनि सत्तारूढ प्रमुख दुई दल निकटका व्यक्तिहरू नै आइजिपीको दौडमा देखिँदा कसको दबाव र प्रभावले बढी काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। सत्तारूढ दल कङ्ग्रेस एमालेको सहमति अनुसार राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयकलाई संसदमा अघि बढाउन लागि हो। यो विधेयकको दफा 33 को व्यवस्था लामो समयदेखि निष्क्रिय रहँदै आएको छ। सोही दफालाई जगाउन विधेयक अघि बढाउन लागि चर्चा छ। एक रिपोर्ट।
सरकारले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरिरहेको बताएपछि यतिबेला राजनैतिक वृत्तमा तरंग पैदा भएको छ। साना राजनैतिक दलहरूलाई फुटाउने उद्देश्यले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी भइरहेको भन्दै विपक्षी राजनैतिक दलहरूले विरोध सुरु गरिसकेका छन्। सार्वजनिक कार्यक्रमहरूमा केही नेताहरूले अभिव्यक्ति समेत दिएका छन्। सत्तारूढ दलका नेताहरूले भने सरकारले ल्याउन लागेको राजनैतिक दल विभाजन सम्बन्धी विधेयक पार्टी फुटाउने उद्देश्यले ल्याउन लागेको बताउँछन्। नेपाली कंग्रेस, नेकपा एमाले सहितका विभिन्न राजनैतिक दलहरूले राजनैतिक दल सम्बन्धी प्रतिस्थापन विधेयक राजनैतिक दलहरू टुक्र्याउने उद्देश्यबाट प्रेरित नरहेको बताए। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक कुनै पनि पार्टी फुटाउने उद्देश्यले नल्याउने बताएका छन्। 2078 सालमा ल्याएको अध्यादेश पारित नभई निष्क्रिय भएकाले राजनैतिक दल सम्बन्धी दफा 33 रिक्त रहेको भन्दै त्यसलाई जागृत गर्न विधेयक ल्याउन लागि उनको भनाइ छ। उनले जनता समाजवादी पार्टी नेपालले निर्वाचन आयोगबाट पार्टी विभाजनको प्रमाणपत्र लिए पनि अदालतमा परेको मुद्दामा दफा 33 निष्क्रिय भएकै कारण अदालतले फैसला दिन नसकेको दावी गरे। दल विभाजन सम्बन्धी समस्याको समाधानका लागि विधेयक ल्याउन लागेको तर्क गर्दै प्रमुख सचेतक घिमिरेले राष्ट्रिय सभाले अल्झाउने नियत नराखेको खण्डमा एक महिनामा विधेयक पास हुने बताए।
अब यो यति बलियो सरकारले पनि ल्याएन भने ल्याउने चाहिँ कसले? यसले अब फुकाउने नफुकाउने भन्दाखेरि पनि त्यो अन्तर्य चाहिँ होइन, त्यो उद्देश्यले अभिप्रेत भएर ल्याएको होइन। यो कति वर्षसम्म यसलाई चाहिँ अब निष्क्रियमै राखिराख्ने हो। अब अहिले जसपा नेपालको पार्टी चाहिँ को अवस्था, पार्टी फुटको प्रमाण दिँदाखेरि निर्वाचन आयोगले नियमावलीको सहारा लिएर दियो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दल फुटाउन वा जुटाउनका लागि कुनै दललाई निशाना बनाएर विधेयक नल्याउने बताएका छन्। राष्ट्रको आवश्यकताका आधारमा कानूनी प्रबन्धका लागि राजनैतिक दल सम्बन्धी विधेयक ल्याउन लागि उनको दावी छ। दुई ठूला दल मिलेर बनेको बलियो सरकारले कुनै दलको सीट संख्या बढाउन वा घटाउनका लागि कानूनी प्रबन्धको व्यवस्था नगर्ने जिकिर गर्दै प्रमुख सचेतक बर्तौलाले लोकतन्त्रमा दलहरू बलियो बनाउने कोणबाट सरकारको काम निर्देशित हुने बताए।
सरकारको काम भनेको कुनै दल जुटाइदिने, कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई सहज बनाउन कानुनी प्रबन्धहरू तलमाथि गरिदिने, त्यो सरकारको काम होइन। सरकारले आफ्नो राष्ट्रिय आवश्यकताका आधारबाट, देशको आवश्यकताबाट समानुकूल कानुनहरूलाई बनाउन पर्ने छ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो।
यता विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियतले राजनैतिक दल सम्बन्धी विधेयक ल्याउन लागेको आरोप लगाएको छ। केही राजनैतिक दललाई निशाना बनाएर यो विधेयक ल्याउन खोजेको आरोप लगाउँदै प्रतिनिधि सभामा सरकारको बहुमत भए पनि राष्ट्रिय सभामा विधेयक पास गराउन नसक्ने अवस्था भएपछि दल विभाजनको विधेयक ल्याउन लागि रासोपाको बुझाइ छ। दल फुटाउने नियतले सरकारले विधेयक ल्याउन लागेको हो भने संसदमा प्रतिरोध गर्ने रासोपाले चेतावनी समेत दिएको छ। साना दल फुटाएर शासन गर्ने मनसायले विधेयक ल्याउनु दुर्भाग्यपूर्ण चिन्तन भएको रासोपाका सांसद शिशिर खनाल बताउँछन्।
यो अहिलेसम्म हेर्दाखेरि यो पछिल्लो समय अध्यादेश पारित हुन सक्ने परिस्थिति मूल रूपमा राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सरकार 2/3 नजिक छ, तर राष्ट्रिय सभामा चाहिँ उसको बहुमत पनि नपुग्ने स्थिति देखियो। त्यसले गर्दा केही राजनीतिक दलहरूलाई टार्गेट गरेर नै आएको र मूल रूपमा आफूले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियत देखिन्छ।
राजनैतिक दल सम्बन्धी विधेयकबारे सरकार र विपक्षीहरूले आफ्नै तर्क र बहस गरे पनि कानूनी रूपमा रिक्त रहेका विषयमा विधेयक आवश्यक भएकोमा भने एकमत देखिएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले रोजगारीमा समान हकको कुरा गरिरहे पनि वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताउनुभयो। उहाँले 50,000 नेपाली महिलाहरू कुवेतमा रहेको र उनीहरूको आधिकारिकता सरकारसँग नरहेको बताउनुभयो। नेपालको कानुनले जान नदिएको तर उनीहरू कुवेतमा पुगेको बारेमा गम्भीर हुनुपर्ने बताउनुभयो।
अहिले चाहिँ वैदेशिक रोजगारमा महिलाको हक खोसिया छ। वैदेशिक रोजगारमा महिलाहरूको हक खोसिया छ, उसको रोजगारको कुरा भएको छैन। हामी यहाँ महिला श्रमिकको कुरा गरिरहेको छौँ, तिनको जुन दशा भइरहेछ त्यो चाहिँ हामीले केही मानिसले व्यापार गरिराखेका छौँ। सत्य कुरा हामीले हेरिराखेका छौँ। कति दिन हामीले कुरालाई हेरेर बसिराख्यौँ। म भर्खर कुवेत पुगेर आएँ, 50,000 महिलाहरू कुवेतमा छन्, तर कसैको पनि चाहिँ कहाँ छन् के छन् भन्ने कुरो आधिकारिकता छैन। नेपालको कानुनले जान दिएको छैन। हामी अन्तर्राष्ट्रिय मञ्चमा के भन्छौँ भने हामीले चाहिँ सुरक्षाको प्रत्याभूति नभएको हुनाले हामीले निषेध गरेका छौँ भन्छौँ।
मन्त्री भण्डारीले श्रम, ट्रेड युनियन ऐन, वैदेशिक रोजगारी, सामाजिक सुरक्षा ऐन लगायतका ऐनहरू समय सापेक्ष बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले सरकारले सोही काम अनुसार अहिले समय सापेक्ष बनाउने दिशातिर अघि बढिरहेको जिकिर गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन भएको झन्डै 3 महिना पुगेको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि आर्थिक अनियमितताको आरोपमा महानगरले छानबिन थालेसँगै उनी गत पुसदेखि बिदामा छन्, जसका कारण महानगरको नियमित काम रोकिएको छ भने केन्द्र सरकारलाई पटक पटक प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गर्दा पनि हालसम्म त्यसको सुनवाई हुन सकेको छैन, जसले महानगर र सिंहदरबार बीच शीत युद्धका अवस्था सृजना भएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निरन्तर केन्द्र सरकारसँग भिड्दै आएका छन्। सरकार र प्रधानमन्त्रीसँग भिड्ने ल्याकत यदि कुनै स्थानीय तहका प्रमुखले गर्छन् भने ती व्यक्ति मेयर बालेन शाह नै हुन्। प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गरिरहेका मेयर बालेन र केन्द्र सरकार बीचको बढ्दो तसलको मारमा भने महानगरका कर्मचारी र सर्वसाधारण नागरिक परेका छन्। देश र जनताको सेवामा समर्पित हुनुपर्ने बागदरबार र सिंहदरबार बीच नै तसल बढ्दा महानगरको काम कारबाहीदेखि विकास निर्माण कार्य समेत प्रभावित भइरहेको छ। यसका साथै स्थानीय सरकार र केन्द्र सरकार बीच सहकार्य र समन्वय नहुँदा सिङ्गो सङ्घीयता व्यवस्थाप्रति नै गलत सन्देश प्रवाह भइरहेको देखिन्छ। सिंहदरबार र बागदरबार बीचकै वारकै अवस्था सिर्जना हुँदा नागरिकका साथै काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले समेत करिब 3 महिनादेखि पारिश्रमिक पाउन सकेका छैनन्। साँधेको जुदाई बादशाहको मिचाई भने झैँ ओली र बालेनको जुङ्गाको लडाईँले कर्मचारी र सेवाग्राही नागरिक मारमा परेका छन्। बढ्दो तसलका बीच काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भने लामो मौनतालाई तोड्दै आफ्नो धारणा राखेकी छन्।
यो अभियान, यो महाअभियान एक व्यक्तिले, एक संस्थाले, सरकारले मात्र भनेर मुख ताकेर बस्ने समय होइन। हामी सबैजना जो जो जहाँ जहाँ छौँ सबैले आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ।
मेयर बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीच सार्वजनिक सभा समारोहदेखि सामाजिक सञ्जालसम्म आरोप प्रत्यारोप खिसी टिउरीको श्रृङ्खला चलिरहेको छ। 2 दिनअघि मात्रै मेयर बालेनले प्रधानमन्त्री ओलीलाई कटाक्ष गर्दै सामाजिक सञ्जाल मार्फत आफूलाई हराउने टाकमा देशलाई नडुबाउन आग्रह गरे। भोको पेट मारेर आफूलाई हराउन खोजेको भन्दै उनले प्रधानमन्त्री ओलीलाई तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न आफू हिँडिरहेको कटाक्ष गरे। सरकारले लामो समयदेखि काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत नपठाएको आक्रोश मेयर बालेनले पोखेका रूपमा अर्थाइएको छ। प्रमुख प्रशासकीय अधिकृत नभएकै कारण विगत 3 महिनादेखि महानगरका कर्मचारीले तलब पाएका छैनन्। निम्न आय भएका कर्मचारीले कार्यालय आउने भाडा समेत नहुँदा पैदलै हिँडेर कार्यालय आउन बाध्य भएको गुनासो गरेका छन्। जसबाट नेतृत्वको दम्भ र अहङ्कारका कारण सिङ्गो राष्ट्रले दुःख पाउँछ भन्ने प्रमाणित भएको छ। उता बालेनको स्ट्याटस आएसँगै प्रधानमन्त्री ओलीको सचिवालयको जस्तो भाव दिने गरी एमाले महासचिव शङ्कर पोखरेलले जवाब फर्काए। सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले बालेनमाथि नै प्रश्न गरेका छन्। पछिल्लो समय कार्यकारी अधिकृत किन काठमाडौँ महानगर जान मानिरहेका छैनन् भन्दै महासचिव पोखरेलले प्रश्न तेर्साएका हुन्। उनले कार्यकारी अधिकृत जान नमानेको कुरामा बालेनको ध्यान नपुगेको भन्दै ध्यानाकर्षण पनि गर्न खोजेका छन्। पोखरेलले सरकारले विशेष व्यवस्था गरेर भए पनि महानगरमा अविलम्बन कार्यकारी अधिकृत पठाउनु पर्ने बताउँदै कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काम कारवाही समेत असर पर्न सक्ने उल्लेख गरेका छन्। महानगरका मेयर र प्रधानमन्त्री बीच जारी दोहोरीलाई लिएर प्रतिपक्षी दलहरूले भने असन्तुष्टि व्यक्त गरेका छन्। देशको प्रधानमन्त्री जस्तो व्यक्ति आफ्नो हैसियत र ओहदा बिर्सिएर मेयरसँग पौठेजोरी खेल्नु दुखद भएको प्रतिपक्षी दलका नेताहरूको भनाइ छ।
यो धरतीमा कुनै देशको प्रधानमन्त्री मेयरसँग पौठेजरी खेलेर बस्या बसै गरे काहीँ देख्नु भएको छ कोही यो धरतीमा? एउटा मेयरसँग कति वर्ष भयो निर्वाचित भएदेखि मेयरलाई लखट्या छ, के गरेको छ, कटाक्ष गरेको छ। अहिले त कार्यकारी नै नपठाइदिएर हेर्नु त ट्यापमा पारे। ठिक छ, सब आम नागरिकले देखिरहेको यी सबै चिज देखिराखेका छन्। आउलाइन त 84, त्यो 84मा 1 मिनट लाग्ने हतियार मतदाताको हातमा छ। त्यो हतियार पड्किन्छ नि, त्यो 1 मिनट लाग्ने हतियार। 79मा जग बस्या हो, त्यो हतियार पड्काउन मतदाता रेडी छन्।
बालेन र प्रधानमन्त्री ओली बीच पछिल्लो समय मात्र नभई विगत लामो समयदेखि जुहारी चल्दै आएको छ। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै केही समय अगाडि बालेनलाई एकजना केटो भनेर सम्बोधन गर्दै उनको बारेमा त केही बोल्नै नहुने बोल्यो कि पोल्यो भनेर व्यङ्ग्य गरेका थिए। बालेनले पनि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण ओली दोषी रहेको आरोप लगाउँदै आएका छन्। साथै सरकारमा रहँदा महानगरलाई सहयोग नगरेको आरोप पनि ओलीमाथि लगाउँदै आएका छन्। पछिल्लो समय यी दुई बीचको विवाद एउटा प्रशासकीय अधिकृतमा आएर अल्झिएको छ। देशको कार्यकारी प्रमुखले महानगरपालिकाका मेयरसँग सामाजिक सञ्जालमा बाजाबाज गर्नु नै गलत रहेको कतिपयको टिप्पणी छ। मेयर बालेन पनि निरन्तर ओलीमाथि सामाजिक सञ्जाल मार्फत प्रहार गरिरहेका छन्। सामाजिक सञ्जालमा हुने यस किसिमको जुहारीले दुवैको पदीय मर्यादामाथि प्रश्न उठ्दै आएको छ। थापा थली स्थित सुकुम्बासी बस्ती प्रकरण, न्यू रोडको फुटपाथ विस्तार, गिरिबन्धु टी स्टेट, एमाले सांसद रेखा शर्मा प्रकरण हुँदै महानगरपालिकाका नदी किनाराका दायाँ बायाँ 20-20 मिटर जग्गाभित्र संरचना बनाउने पाइने कि नपाइने लगायतका विषयमा ओली र बालेन पटक पटक भिड्दै आएका छन्। समस्या एकातिर विवाद अर्कातिर भने झैँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन केन्द्र सरकारसँग समन्वय नगरी आरोप प्रत्यारोपमा उत्रिने गरेको आरोप छ। स्थानीय सरकारलाई प्राप्त अधिकार भन्दै केन्द्र सरकारसँग भिडिरहेका मेयर बालेनको कार्यशैली लिएर आलोचना समेत भइरहेको छ। यसले उनलाई त असफल बनाउँछ नै, महानगरको काम कारवाहीमा समेत प्रभावित हुँदा नागरिकले पनि शास्ति खेप्नु परिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। केन्द्रीय सदस्य थापा अमेरिकन इमिग्रेसनको हिरासतमा रहेको पार्टीलाई जानकारी प्राप्त भएको रासोपाका नेता मनिष झाले जानकारी दिनुभयो। थापाले यसअघि नै आफू पार्टीको जिम्मेवारीबाट बाहिर रहन निवेदन दिएको पनि झाले बताउनुभयो। पार्टीको वेबसाइटबाट पनि केन्द्रीय सदस्यको सूचीबाट थापाको नाम हटाइएको छ।
अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढेको छ। आज नेप्से 75.24 अङ्कले बढेर 2890.28 बिन्दुमा पुगेको हो। गएको मङ्गलबार नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि बिहिबार 49 अङ्कभन्दा धेरैले बढेको नेप्से आज पनि उच्च अङ्कले बढेको हो। नेप्से गएको भदौ 9 गते यताकै उच्च बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि भदौपछिकै उच्च भएको छ। आज बजारमा 14 अर्ब 25 करोड रुपैयाँको कारोबार भएको छ। अब पालो खेल समाचारको। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रस नियुक्त भएका छन्। उनलाई अखिल नेपाल फुटबल संघ एन्फाले एक वर्षका लागि प्रशिक्षकमा नियुक्त गरेको हो। एन्फाका तर्फबाट महासचिव किरण राईले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। एसियन कप छनौट सुरु हुनु खेल सुरु हुनु झन्डै 3 साताको समय बाँकी रहँदा एन्फाले मुख्य प्रशिक्षक नियुक्त गरेको हो। उनको प्रशिक्षणमा नेपालले पहिलो पटक मार्च 21मा सिङ्गापुरमा घरेलु टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। इटलीका पूर्व कप्तान तथा गोलकिपर जियानलुइजी बुफोनले नेपालले एसियन कप, विश्वकप र अन्य विश्व फुटबलको ठूलो प्रतियोगितामा खेलेको हेर्न चाहेको बताएका छन्। आज काठमाडौँको हायत रिजेन्सी होटलमा आयोजित पत्रकार सम्मेलनमा बुफोनले विश्व फुटबलको ठूलो प्रतियोगिता खेल्न नेपालले संरचना निर्माण र अन्य कुरामा लगानी गर्नुपर्ने बताए। ठूलो लक्ष्य लिएर फुटबल खेल्न प्रोत्साहित गरे एक दिन पूरा हुने पनि उनको भनाइ छ। बुफोन सन् 2006 को विश्वकप विजेता इटलीका गोलकिपर हुन्। बुफोन आज नेपाल आएका हुन्। उनले आफू सानै छँदा पनि नेपालको झण्डा नयाँ र नौलो लाग्ने गरेको स्मरण गर्दै हिमालहरूको देश नेपाल आउने आफ्नो सपना पूरा भएको बताए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पाथिभरामा केबल कार निर्माण अघि बढाउने कंग्रेस एमालेको निष्कर्ष, शान्तिपूर्ण समाधान चाहेको गृहमन्त्रीको भनाई। स्वर्गद्वारी गुठी पीडित आक्रामक बन्दा डीएसपी नै घाइते।
तर्फे दबाव, फिर्ता नलिए अन्य अध्यादेश पनि रोक्ने उपेन्द्र यादवको चेतावनी, साना दललाई कमजोर बनाउने नीति लिएको भन्दै आलोचना।
आइजिपी बसन्त कुँवरको पदावधि सकिन लागेसँगै नयाँ नेतृत्वका लागि दौडधुप। देउवा ओली रिजाउन 3 अतिरिक्त प्रहरी महानिरीक्षकको तीव्र लबिङ।
इजरायलले गाजामा सबै मानवीय सहायता प्रवेशमा रोक लगायो। सबै बन्धकलाई रिहा गर्न हमासमाथि दबाव। दोस्रो चरणको युद्धविरामका लागि वार्ता हुनै सकेन।
र राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्याट नियुक्त, एक वर्षका लागि सम्झौता। रसको प्रशिक्षणमा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।